नमस्कार, म भान्से लक्ष्मण प्रसाद भण्डारी स्वागत गर्दछु कार्यक्रम खाना बोल्छमा। खाना पकाउँदै सँगसँगै गफिँदै र कहिले सेलिब्रेटीहरूसँग त कहिले पर्यटन व्यवसायीहरूसँग, कहिले फार्मरहरूसँग आज हाम्रा पाहुना हुनुहुन्छ उज्जवल भण्डारी उर्फ उज्जु डार्लिङ, जहाँ कि एउटा अलग पहिचान, अलग धार र अभय लिङ्गीलाई एउटा पहिचान दिन पनि प्रयासरत गर्ने एउटा महान कलाकार आजका मेरा पाहुना। स्वागत छ उज्जु डार्लिङ खाना बोल्छमा।
लक्ष्मणजी, के छ त आज मेरो लागि विशेष के बनाउनु भएको छ तपाईँले? अलि झकास, अलि तगडा, अलि ट्वाक्क, अलि टुक्क, अलि मिठो हुनु पऱ्यो क्या।
तपाईँ त त्यसै पनि ट्वाक्क टुक्क होइन, सबैलाई ट्वाक्क बनाएरै प्रस्तुत गर्नुहुन्छ। मान्छे ट्वाक्क भइसकेपछि खाना ट्वाक्क चाहिन्छ र?
चाहिन्छ। तर एउटा कुरा खुसी लाग्यो के, तपाईँले आलु राख्नु भएको रहेछ। म एक क्लासदेखि आलु खाएको हो क्या रातो, बुझ्नुभयो नि, कागजमा हो, त्यही भएर आलु एकदम मनपर्छ।
कागजमा पनि हो कि उसमा हकिकतमा हो?
ल बनाउनुहोस्, म हेर्छु।
अब कुरा गरौँ आजको खानाको बारेमा। उज्जुजीको सबभन्दा प्यारो आलु कापीमा पनि खाएँ भन्नुहुन्थ्यो, हकिकतमा पनि खाएँ भन्नुहुन्छ होइन, त्यो त थाहा छैन। आजको हाइटले त त्यस्तो त हामीलाई लाग्दैन जो उहाँले पाउनुभएको छ। र उहाँलाई आज स्वागत गर्नको लागि र उहाँकै चिज कुखुरो, डामेको कुखुरो र तारेको आलु र घाँसपात, अलिअलि बुद्धिलाई पनि इम्प्लिमेन्ट गर्नु पर्यो र आइरन चिजहरू पनि यसो एक्स्ट्रा हुन्छ कि भनेर घाँसपात पनि दिन्छ।
होइन, मासु खाए बेलामा घाँसपात खानु राम्रो हो।
हजुर। र हामी कता कता बरालिन्छौँ। अब तपाईँहरू त सेलिब्रेटी, ठुल्ठुला रेस्टुरेन्टमा जाने, पिज्जा खाने, बर्गर खाने होइन।
त्यो तपाईँहरूलाई भ्रम छ क्या, सेलिब्रेटीले सुनको थालमा खाला कि के गर्ला कि, होइन।
हजुर,
तपाईँहरू जस्तो हो, हामी पनि नर्मल मान्छे हो।
तपाईँकै रेसिपी टिमुर।
टिमुर गुड,
र मैले फेरि पिसेको कुनै पनि चिज, हामी भान्सामा हामी यति अल्छी पनि भइसक्यौँ, जे चिज पनि बजारमा पाइन्छ त्यो पाकेटको टक्क किन्यो, ल्यायो, त्यो राख्यो। त्योभन्दा पनि हामीले आफ्नो प्रयास, हाम्रो जो पुरातन प्रयासहरू हुन्छन्, घरमा भएका तोरीका गेडा, मेथीका गेडा, जिरा, धनियाँ जे छ त्यसैलाई पिसेर नै म प्रायः जसो मैले उपयोग गर्ने गर्छु र त्यो एउटा हेल्थ कन्सियस पनि हो। र त्यहाँभन्दा बाहेक तपाईँले करी पाउडर खोज्नु हो, मिट मसला खोज्नु हो भने पनि पाउनुहुन्न। र तपाईँले भने जस्तै आज अदुवा मात्रै मैले यहाँ चप गरेर राखेको छु। अनि यो थोरै
जिरा ए धनियाँ,
धनियाँको के छ र थोरै ज्वानो
ज्वानो राम्रो हो नि,
अनि थोरै बेसार र हाम्रो सबभन्दा मेरिनेसन भनौँ न, यसलाई मल्ने यो मिनिमम पनि 2-3 घन्टा पहिले भएको भए त यसको टेस्ट अझै गजब हुन्थ्यो। त्यही पनि हामी त भर्खरै मार्ने उतिखेरै खाने चलनका चल्तीका हामी समाजका भइयो। त्यसो भएर
तोरीको तेल गुड।
तोरीको तेल।
यो म्यारिनेट भयो नि त यो,
हजुर, तपाईँ जब खाना बनाउनुहुन्छ तपाईँले मल्याउनु भयो, तपाईँप्रतिको आकर्षण, तपाईँप्रतिको माया त्यो खानाभित्र मात्रै जान्छ। तपाईँ हरेक चिज लाउनु त्यहाँ स्पर्शै हुँदैन भने त्यसको माया ममता त्यहाँ कसरी घुस्न सक्छ र? तपाईँलाई कस्तो लाग्छ?
ठिक हो। खानालाई चाहिँ मैले पढेको थिएँ, सद्गुरुले नै भन्नुभएको थियो, इभन रोटी खाँदाखेरि पनि पहिला हातले छुनुहोस्, त्यो खानाले पनि बुझोस् कि स्पर्श गरोस् कि तपाईँलाई, र तपाईँको शरीरले पहिले लिन्छ त्यसलाई के खाँदैछ भनेर, होइन र?
हजुर,
म पनि कहिले काँटा चम्चा प्रायः युज गर्दिनँ।
एनिवे खुसी लाग्यो र एउटा पकाउने सिलसिला पनि रहन्छ, पाक्दै पनि रहन्छ।
हुन्छ।
र एउटा चिज, तपाईँ एउटा समाजमा छवि उज्जु डार्लिङको नामले र मान्छेले को सोचाइ पनि डिफ्रेन्सै हुन्छ र कसै कसैको कौतूहलता पनि हुन्छ र मान्छे सायद हाम्रो समाजमा फेरि सेक्सका कुरा गर्दाखेरि लजाउने होइन, त्यो समाज पनि छ। तर तपाईँले त्यसलाई प्रस्तुति गरिदिनु हो, देखाइदिनु हो कि त्यो केही चाहिँ होइन, तर सबभन्दा भ्युवर पनि त्यही हुन्छन्। र मेरो एउटा अनुभूति पनि छ, म कहिले कहिले क्लास दिँदा जाँदाखेरि मान्छे चुचुर चुचुर कुरो गरिरहेको हुन्छ, जहाँ आफू बोलिरहेको हुन्छ, अबाउट सेक्सको बारेमा कुरो गर्दाखेरि पिन ड्रप साइलेन्ट भएर बसिदिन्छ, उसले त्यति उत्सुकतासित सुन्छ। कारण के होला यो?
सेक्स भनेको अब के हो? What is sex? Sex भन्दाखेरि कतिले यस पनि भन्छन्। सेक्स भनेको यस मात्रै होइन, सेक्स भनेको लिङ्ग हो।
होइन? सेक्स भनेको एजुकेसन हो, होइन? तपाईँले कसरी लिनु? तपाईँले अहिलेदेखि तपाईँको घरको बच्चालाई यो बारेमा पढाउनु भयो भने यो ठुलो कुरै होइन, कुनै कौतूहलै हुँदैन। अब यहाँ त अर्कै उद्देश्यले सोध्छन् नि, अब हाम्रो समाजै त्यस्तो छ, भर्खर त अलिअलि डेभलप हुँदैछ।
मैले जोड्न खोजेको खानासँग जोडिएका चिजहरू पनि हुन्छन्, त्यसमा एउटा कौतूहलता हुन्छ। जस्तै वेस्टर्न समाज र हाम्रो समाजमा सबै ह्युमन हो, सबैको बाँच्ने आधारमा हामी मान्छे हौँ। उनीहरूको रहनसहन र हाम्रो रहनसहन मात्रै रहनसहन फरक हो। रहनसहन फरक हुनुको कारण खानाले पनि बनाएको छ कि जस्तै सात्विक खाना खाँदाखेरि हाम्रो जो संस्कृति छ त्यो सात्विक खानाले उत्पादन गरेको हो र वेस्टर्न संस्कृति जो तामसी खानाबाट ओतप्रोत छ होइन, त्यस्तै उच्छृङ्खल हो हुनुको कारण त्यो पनि हुनसक्छ नि।
एकदम खाना हो नि त, संस्कृति हो। उच्छृङ्खल अब उनीहरूले कसरी भने, अब हामीले भन्दा प्रगति चाहिँ अब गोराहरूले गरेका छन्, होइन र?
हजुर,
गरेका छन् नि। अब हामी चाहिँ भेजिटेरियन खानुपर्छ भन्छन्, उनीहरूलाई अब भेजिटेरियन एकदम कम छन् क्या, मासु मासै खान्छन्, प्रगति उनीहरूले गरेका छन्, होइन? अब यो कसरी लिने भन्ने कुरा यो चाहिँ खोजको विषय नै हो क्या।
विगत लामो समयदेखिको तपाईँको यात्रा यति देशमै यति माया पाउँदा पाउँदै होइन फेरि तपाईँ पलायन हुनुको कारण के होला?
म कहाँ पलायन भएको छु? अहिले नेपालमा छु, मेरो त बसाइ नै नेपाल हो।
होइन
यो म भन्छु तपाईँलाई, मेरो परिवार हेर्नुहोस्, म बारम्बार भन्छु, कसैले पनि मेरो बच्चाले नराम्रो पढोस्, होइन, अज्ञानी होस् भन्दैन। अब मैले पनि एउटा प्रिभिलेज पाएँ, एउटा मैले वातावरणै त्यस्तो पाएँ, सम्मान पाएँ, होइन? मेरो छोराहरू अमेरिकामा छन्, उनीहरू जान्, तर मेरो व्यापार व्यवसाय जति जे पनि छ नि नेपालमै छ र म धेरै समय त नेपालमै बिताउँछु नि, धेरै समय त यहीँ बित्छ मेरो, म पलायन भएको छैन। यो गलत हो तपाईँले।
नै तपाईँको अवधारणा के त? उहाँ गएर पनि एउटा तपाईँले बच्चाहरूलाई सेटल गर्ने भन्ने भावना, सेटल भन्ने चिज के त फेरि? हजुर,
जहाँ अब पढाइ अलि राम्रो होला, अलि राम्रो वातावरण होला, होइन, अलि उनीहरूले सहुलियत पाउलान्, त्यो हिसाबले हो।
रेस्टुरेन्टमा जाँदा, होटलमा जाँदा, कहीँ पनि जाँदाखेरि तपाईँले विशेषतः कुन खानालाई चाहिँ प्राथमिकता दिन्छ भन्नुहोस्?
म भनौँ, मेरो सुरुमा म पहिला आलु नै मगाउँछु, होइन?
हजुर,
अनि म चाहिँ अब यो ड्रिङ्क्स गर्दिनँ, जो मान्छे ड्रिङ्क्स गर्दैन उसलाई यो बढी स्न्याक्स यो हुन्छ नि, त्यसप्रति लोभ पनि हुँदैन रहेछ। आलु नै प्रयोग गर्छु। र म त्यहाँको सबभन्दा साधारण म सोध्छु त्यो भाइहरूलाई, वेटर भाइहरूलाई, भाइ एकदम सिम्पल एकदम साधारण खाना र धेरै चल्ने खाना के छ यहाँ भन्छन्, होइन? उनीहरूले जे सजेस्ट गर्छ, म पहिला एउटा कुरा सोध्छु, तिमीलाई यो रेस्टुरेन्टको, तिम्रो रेस्टुरेन्टको सबभन्दा मिठो के लाग्छ ल भन भन्दाखेरि अकमक हुन्छ भन, अनि उसले जे मिठो लाग्छ ल त्यही ल्याऊ मलाई भन्छु क्या। त्यो रेस्टुरेन्टको यो हुन्छ, उनीहरूलाई थाहा हुन्छ नि त खानेहरूलाई, होइन र?
त्यो रियलीमा त्यो मिठो हुन्छ?
तपाईँ के खानुहुन्छ घरमा प्रायः?
प्रायः त दाल भात र रोटी हो।
तपाईँलाई मिठो लाग्छ नि, तपाईँलाई कन्फिडेन्स छ नि, त्यही हो वेटरहरूलाई पनि उनीहरूलाई कन्फिडेन्स छ, उनीहरूलाई जे मिठो लाग्छ
मैले भन्न खोजेको तपाईँले खाना एउटा कन्फिडेन्स बिल्ड भयो भने त्यो स्वतः आफैमा मिठो हुन्छ।
हो मिठो हुन्छ। तर खानामा प्रेम हाल्नुपर्छ है। तपाईँ यो कुखुरामा प्रेम हालेर पकाउनु, त्यसै मिठो हुन्छ। बिना प्रेम के पनि राम्रो हुँदैन। हेर्नु, प्रेम भनेर तपाईँले ए फ्राई प्यानमा किस खानु पर्दैन नि फेरि।
त्यो त नै एउटा प्रेम भनेको नै एउटा आत्मा हो, त्यो त आत्मा खानामा आत्मा हुन्छ र त्यो फिलिङ्स हुन्छ।
हो, एकदम फिलिङ्स हुन्छ नि आफ्नो।
र त्यही भएर आमाहरूले पकाएको खाना मिठो हुनुको कारण, हजुरआमाले पकाएको खानामा मिठो हुनुको कारण, किनभने उनीहरूले छोरछोरीलाई एउटा माया दिएर उसको प्रतिको भावनात्मक रूप त्यसभित्र घुसाएर पकाउँदाखेरिको मिठो भएको
हामी चाहिँ भान्से भन्छौँ, ए पकाउने हुन्छ। कुकिङ is art हो, is an art. यो त आर्ट हो नि त, होइन? तपाईँले क्यानभासमा जसरी कोर्नुहुन्छ, तपाईँ एउटा राम्रो आर्टिस्ट हो भने त राम्रै कोर्नुहुन्छ नि। तपाईँ राम्रो सेफ हो, राम्रै पकाउनुहुन्छ प्रेमसित, मिठो हुन्छ।
नै एउटा सेफ भान्सेको कुरैमा गर्दाखेरि मैले एउटा तपाईँसँग पनि एउटा इन्सपायर भएको छु। कैयौँ चिज तपाईँले पकाउने एउटा स्टाइलिस र नेपालीपनको टचअप, र मैले कता कता सोचेँ, हुन त म पनि विदेश गएर आएकै मान्छे हो होइन,
तपाईँसित त मेरो कम्पेरिजन, म त मेरो त एउटा सोख हो नि, तपाईँको त सेफ होइन, होइन,
नै खाना बनाउने सबैको सोखै हो होइन, सोखैबाट प्रायः त हो नि यो।
मेरो तपाईँसित कम्पेयर हुँदैन, you're great होइन।
विगत लामो समयदेखि अब कोभिडका कुराहरू छन् होइन, इम्युनिटी पावरका कुराहरू हुन्छन् र तपाईँ अहिले यत्रो उसमा घरभित्रै थन्किएर बस्नु कि बाहिर डुल्दा ओर्दा तपाईँलाई केही त्रास र तपाईँको मेरो आफ्नो इम्युनिटी पावर बिल्ड मजबुत छ?
होइन, मलाई हेर्नुहोस्, कोभिडमा मलाई कहिले पनि डर लागेन। हो, म सेनिटाइजर युज गर्छु, अहिले पनि मास्क लाएर आएँ, होइन, मास्क छ नि, अहिले अनौठो छ मेरो मास्क, होइन, किनभने कमेडियन हो, अहिले हाँसेको थियो, यस्तो मास्क लाएर हिँड्छु। यसरी मास्क लाउनुपर्छ, सोसियल डिस्टेन्सिङ हुनुपर्छ, त्यो ठिक हो, होइन, भिडभाडमा नजाने।
तर अब कोभिड भनेर एकदम डढाएर एकदमै पनि बस्नु भएन होइन, जीवन पनि त चल्नु पर्यो होइन।
जीवन पनि चल्नु पर्यो र आफू
अब खानेकुरामा पनि त्यो तातो पानी खाने, अब त्यो बेसार सेसार ज्वानो स्वानो छ नि त्यो खाइन्छ, अनि त्यो गुर्जो भन्छ, त्यो के के त्यो भन्छ नि त्यो खाइ।
हजुर
म सधैँ बिहान बेलुका दुई टाइम लिन्छु।
त्यसलाई कस्तो प्रकारले लिनुहुन्छ हजुरले? जस्तै गुर्जो लिनुहुन्छ या तपाईँले त्यो गुर्जोको बारेमा नलेज भएर लिनुहुन्छ कि या हावाको तालमा सबैले गुर्जो खान्छन् भन्ने चिजबाट लिए के हो त्यो?
होइन, हेर्नुहोस् म तपाईँलाई एउटा हँसाउँछु है त, हावाको ताल भन्नु भने तपाईँ पान पसलमा जानुहोस्, जानुभएको छ होला नि, पान खानुहुन्छ कहिलेकाहीँ त खानुभयो होला।
हजुर हजुर खाइन्छ।
पान पसलमा जानुहोस्, हरेक पान पसलमा ऐना हुन्छ पछाडि, सबैले थाहा पाइरहनु। मैले कतिलाई सोधेँ ऐना किन त के गर्ने हजुर, अब त उसले राखिदियो, त आएर त मैले पनि राखिदिएँ, के गर्ने थाहा छैन। हजाम कहाँ जानुहोस्, अहिले त हरेक हजामका पहिला त ट्रान्जिस्टर भन्थ्यो नि, ए गीतहरू बजिरहेको हुन्छ, किन त के गर्ने हजुर, कपाल काट्ने बोर हुन्छ त उसले राख्थ्यो, राखेन भने मान्छे आउँदैन त मैले पनि राखिदिएँ। यो चाहिँ के भने फलो मात्रै गरे हो तपाईँले भने जस्तो। मैले गुर्जो त्यसरी खाएन, म खानु अगाडि पढ्छु। अहिले त गुगल काका छन्, गुगल काकालाई टक्क टाइप गऱ्यो भने उसले सर भनिदिइहाल्छ।
हजुर
त्यही भएर त्यो खाँदाखेरि राम्रो, मलाई चाहिँ त्यसले पेट यस्तो राम्रो भएको छ, म राम्रो छैन, सेक्सी छैन हो ल नि त गुर्जो खाएर।
तपाईँको एउटा भित्र आत्मैदेखि त ममता माया झल्केको भएर र एउटा उज्जु डार्लिङको आर्ट निस्क्यो र त्यही ममता माया भएकै चिजले एउटा पकाउन पनि सिक्छ, साथ हामी भान्सेहरूमा पनि त्यो रौनकता हुन्छ। अहिलेको परिप्रेक्ष्यलाई हेर्दै जाँदा नेपालको राजनीतिक परिप्रेक्ष्य हेर्दा तपाईँलाई कहिले कहिले उदेक लाग्दैन?
होइन यस्तो छ क्या, म चाहिँ मेरो बानी एउटा के छ भने नि, म कम्पेयर गर्दिनँ। ए नेपाल यहीँको यहीँ छ, अब भारत कहाँ पुगिसक्यो, चाइना कहाँ पुगिसक्यो, अमेरिका, कम्पेयरै हुँदैन। तपाईँ कहाँ पुग्यो, म कहाँ पुग्यो, तपाईँको विशेषताले तपाईँ पुग्नुभयो, मेरो विशेषताले म पुगेँ, म जहाँ जन्मेँ हुर्केँ त्यो ठाउँको माटो त्यस्तै थियो त्यहीँ भएँ होइन। अब देशले पनि बिस्तारै बामे त सरिरहेछ नि, उनीहरू रेलमा कुदिरह होलान् विकास, हामी बामे त सरिरहेछौँ नि होइन। त्यसरी मलाई उदेक यो पोलिटिकल यो कुनै नेतामा विरक्त लाग्ने र कुनै पार्टीसँग कोही लाग्दैन। म एकदम आशावादी, अप्टिमिस्ट भन्छ नि अङ्ग्रेजीमा, I'm too optimist person. मलाई यस्तो कहिले पनि भएन।
आलुलाई तारिदिन पहिला म कोसिस गर्छु र त्यसमा अहिलेको नेपालको राजनीतिक परिप्रेक्ष्यमा तपाईँको दृष्टिकोण के छ त? तपाईँ कस्तो भइदिए हुँदो, के शुभकामना भइदिए हुँदो, या हामीले केही गर्न नसक्नुको त्यो प्रतिफल हो कि?
अनि पहिला त म एउटा कुरा भन्छु सबैलाई, मलाई पनि, हामी राम्रो कुरा भन्दा नि नराम्रो कुरालाई केलाएर गाली गर्छौँ के, नेता, अभिनेता, पार्टी सबैलाई होइन। गाली गर्नुभन्दा पनि के गर्दा राम्रो हुन्छ चाहिँ भन्दैनौँ हामी होइन।
हजुर
अब कसलाई के भन्ने, अब के हो, अब एक दिन त जाला नि कहीँ माथि। कुनै पनि नेता, कुनै पनि पार्टी विशेषले पनि मेरो देश सधैँ यहीँ होस्, म केही गरौँ भनी त भित्र अलिकति एक चम्चा भए पनि फिलिङ त होला नि, त्यो भन्ने नै ठुलो कुरा हो।
हुन्छ।
नेताहरूलाई पनि छ गर्लान्।
पाश्चात्य संस्कृतिबाट ओतप्रोत भइरहेको छ अहिलेको नयाँ जेनेरेसन, र नयाँ जेनेरेसनलाई हाम्रा रैथाने खानाहरू, हाम्रा पुर्खजका खानाहरू हाम्रै आमाहरूले पनि अहिले बिर्सिसक्नु हो सहरीकरण हुनुको कारण, र त्यसलाई मोटिभ गर्नको लागि फेरि त्यसलाई गर्नको लागि तपाईँको विचारले एउटा सन्देश के दिन सक्नुहुन्छ?
जस्तो तपाईँले बनाउनु पनि सबै नेपाली नै हो, आलु पनि नेपाली हो होइन। यो भाँडो यो बल्ने कुराहरू बाहिरबाट आयो होला, तर पकाउनु त नेपाली नै हो, संस्कृति नेपाली नै हो। यहाँ चुलोमा आगो बाल्ने कुरा आउँदैन, त्यस्तो खोजेर पनि भएन मान्छेले। अलिकति फ्युजन क्या, म भए चाहिँ त्यसो गर्छु, फ्युजन मिक्स गर्नु पऱ्यो। अब हामी पिज्जा खान्छौँ नि, अर्काको खाना नराम्रो भन्नु हुँदैन, पिज्जा खान्छौँ, it's good, तर हामी सँगै चटामरी पनि त बनाउन सक्छौँ नि। चटामरी इज नेपाली होइन, माथि मास हाल्यो, अन्डा हाल्यो अथवा मासु हाल्यो, चटामरी भयो, देखाउँ नि ल हेर्नुहोस्, यो चटामरी हो, यो पिज्जा हो होइन, दुइटै खान सकिन्छ नि। दुइटै टेस्ट गर्नु भन्दाखेरि म लेखेर दिन्छु, चटामरी मिठो हुन्छ।
खाना एउटा भाषा हो र शब्दलाई पनि पछ्याउनु पर्ने हुन्छ। जहिले अब हामीले ग्रिल चिकन भन्नु र यो डामेको चिकन भन्नुमा अर्थ एउटै छ, प्रक्रिया एउटै हुन्। त्यति हो कि ग्रिल चिकन भन्ने बित्तिकै हामीले आत्मसात गर्छौँ कि यो चाहिँ हामी स्ट्यान्डर्ड हो, विदेशी हो, अङ्ग्रेजी आयो, र हामीले त्यही डामेको भन्ने बित्तिकै नाक खुम्चाउँछौँ साथै।
अलिकति अङ्ग्रेजी आयो होइन,
तर त्यो खानामा केही पनि र कुनै पनि देशको खाना या कसैको पनि पहिचान भनेको आफ्नो शब्द हुन्छ। म त्यो भन्छु, तपाईँलाई कस्तो लाग्छ होइन?
होइन खाना नै
तपाईँ खाना नै त्यसको संस्कृति हो।
तपाईँको संस्कृति झल्काउँछ भने तपाईँले के खाइरहनु भएको छ त्यसले पनि तपाईँको संस्कृतिलाई पछ्याइरहेको हुन्छ। सरसर्ती हेर्दै जाँदाखेरि हामी कता कता भुलेको, हामी आफ्नै शब्दलाई बिर्सन खोजेको त होइन।
अब यो भाषा भनेको चाहिँ कस्तो भने नि, हाम्रो नेपालमा चाहिँ धेरै आयातित भाषाहरू छन्। फारसीबाट आछ, उर्दूबाट आछ, अङ्ग्रेजी त हामी बोलिहाल्छौँ बिचबिचमा होइन। कुनै पनि भाषालाई गाली गर्नु छैन। भाषा भनेको त युनिभर्स हो, यसको बाउन्ड्री नै छैन, आउँछ
पहिचान खोज्दाखेरि त भाषाको त जरुरत हुन्छ होला
हो। त्यो त अब हामीले गर्ने, पहिला हामीले गरे। तपाईँ चुरोट यसो खानुहुन्छ अनि त्यहाँ छोरा छ होइन, बिचरा उसले चुरोट फ्याट्ट फाल्यो तपाईँलाई देखेर, ए केटो चुरोट खानु हुँदैन है, यसले यस्तो यस्तो हुन्छ भन्ने, आफू चाहिँ हातमा राख्ने। अब आफू भन्ने प्यान तावा नभन्ने, यसलाई टाइम लाग्छ। यसलाई कसरी यो भाषा भन्दा पनि भाषै यो भन्दा पनि तपाईँले होइन, मैले भन्नु खोजेको के भने खाना संस्कृति ल्याउनु पऱ्यो क्या।
नै। मैले
खानेकुराले संस्कृति चिनाउनु पऱ्यो, भाषा होइन, संस्कृति। कुखुरा डामेको अथवा चिकन डामेको जे भन्दा पनि यो कहिलेबाट आयो होइन, यो किन खान्छौँ त्यो हो नि त, यो मिठो हुन्छ त्यो हो नि त होइन। त्यही अङ्ग्रेजी बोलेर त केही पनि हुँदैन क्या।
कुनै पनि चिजको आफ्नो पहिचान दिनु छ भने तपाईँले जबसम्म आफ्नो शब्दलाई पछ्याउनुहुन्न, जबसम्म आफै भाषाले नै तपाईँलाई पहिचान दिने हो, त्यो महत्त्वपूर्ण हुन्छ।
भाषै हो नि, भाषा हो।
र एउटा झकझकाइदिनु पनि भयो, एउटा खुसी पनि लाग्यो। चिकन भन्ने बित्तिकै र कुखुरो भन्ने बित्तिकै हामीमा पनि एउटा चिकन भन्ने बित्तिकै हामी आफैलाई सभ्य सम्झन्छौँ, कुखुरो भन्ने असभ्य, त्यही भएर नै हामी त्यसलाई पछ्याउँदै गयो। त्यो एउटा झकझक गर्न, इभन म आफै पनि नेपाली शब्दलाई पछ्याउनुपर्छ, नेपाली नामलाई गर्नुपर्छ भने म पनि त्यहाँ चुकिसकेको रहेछु।
होइन होइन, यो हाम्रो होइन, यो त्यो होइन, यो हाम्रो जिब्रोमा आइसक्यो, बोलीचालीको भाषा भइसक्यो नि त, त्यही भएर हो नि।
त्यो एउटा आँखा खोलिदिनु हो, त्यसमा त झुकाउने।
हामी कुन रेस्टुरेन्टमा गएर कुखुरा ल्याऊ भन्छौँ, चिकन चिल्ली छ, चिकन रोस्ट छ, ए कुखुराको चिल्ली, कुखुरा र खुर्सानी मिसाएको छ, कस्तो मिलेन नि, चिकन चिल्ली हो नि त होइन।
हाम्रो खाना बोल्छ कार्यक्रमको विश्रामतिर लागौँ। केही समयपछि फेरि आउनेछौँ तपाईँको खानासँग र उज्जु डार्लिङले खाना चाख्नुहुनेछ। विश्रामपछि फेरि स्वागत छ खाना बोल्छमा। ल उज्जुजी, अब तपाईँले त सानैदेखि आलु खाएको भन्नुहुन्छ होइन?
मलाई त्यो तपाईँको यो आलु छ नि, देख्दा देख्दा त एकदमै अघि नै चाहिँ मागो भइसक्यो क्या।
अर्को चिज, अब यो आलु त जस्ट मैले जस्तो हाफ बोइल गरेर तारेको मात्रै छु, यसमा थोरै नुन, यो एउटा सिक्रेट कुरो पनि भन्छु मैले, पहिला नुन हालेर तार्नु भएन।
हजुर, तार्नु भएन, किन होला?
त्यसले के गर्छ भने कि एउटा नुन हालेर तारिसकेपछि एक त तेलको खराबी हुन्छ, तेलमा आयोडिन गइसकेपछि तेलमा जो हुने फ्याटहरू त्यसलाई रिड्युस गरिदिन्छ होइन। अर्को चिज नुन फ्राई गरेर खाने पनि खानु पनि हुँदैन, त्यसको आयोडिन त लेस हुन जान्छ होइन।
ए ले हो, त्यो त हाल्नुहोस्।
ए तपाईँको अनि तपाईँले खुर्सानी कतिको खानुहुन्छ?
म पिरो एकदम कम खान्छु, एकदमै कम।
तर तारेको आलु र टक्क भन्ने बित्तिकै होइन के
तपाईँले धुलो खुर्सानी युज गर्नुभयो, म चाहिँ कहिले पनि धुलो खुर्सानी युज गर्दिनँ फेरि। किन भन्नुहोस् न, किन भन्नु त? धुलो खुर्सानी एउटा यस्तो चिज हो, यो हामी खान्छौँ, चिप्सहरूमा नि हुन्छ नि, यो गेरेर यहाँ टाँसिन्छ क्या, हुन्छ नि त्यो धुलो खुर्सानीले।
किन? हजुर
मलाई चाहिँ त म हरियो खुर्सानी खान्छु म, त्यही भएर।
ल त्यसको हरियो खुर्सानी पनि थियो, तर एउटा प्र्याक्टिकली रूपमा
होइन होइन, त्यो यो अलिकतिले त भएन नि, के भने के हाम्रो पहिला जस्तै पिन्नु पऱ्यो त्यो क्लेक हुन्छ नि, हो यो ठिक हो, यो ठिक हो,
नै त्यो तपाईँको मैले यो सिँगै खुर्सानी पिसेर राखेको छु। जब मेरिनेट गर्दाखेरि हेर्दा गर्दाखेरि मैले त्यो राखेको थिएँ। एज अहिले व्यावसायिकरण गर्दाखेरि एउटा रेस्टुरेन्टमा जाँदाखेरि र त्यसमा पनि एउटा क्वालिटीको तपाईँले चिल्ली पाउडर पाउनु भएन, जहाँ गएर जस्तो पनि कलरको किन्नु त भएन, मिक्स हुन्छ त्यसमा।
यो ठिक छ, मिक्स हुन्छ होइन।
तर तपाईँले एउटा क्वालिटीको हदसम्म हुन्छ भने यो व्यावसायिकरण गर्न जाँदाखेरि तपाईँले सम्पूर्ण यस्तै चिज युज गर्छु भनेर पनि त्यहाँ सम्भव पनि हुँदैन र मान्छेलाई कहिले कहिले खानामा I appealing पनि चाहिन्छ। त्यसो भएर पनि मैले
मलाई चाहिँ साह्रै गाह्रो भइसक्यो होइन, तपाईँले आलु खुवाउने कि नखुवाउने अब?
हजुरलाई
यहाँ कुर्नु सक्दिनँ म।
तपाईँको आलु डामेको कुखुरोसँग
हो गुड।
एउटा तपाईँसँगबाट एउटा सिक्ने एउटा मौका, कहिले पनि कसैसँग कुनै पनि चिज सिक्न सक्छ, कहीँ कहीँ महान हुँदैन।
तावामा डामेको कुखुरो
तावामा डामेको कुखुरो फ्राई प्यानमा होइन।
होइन भन्नु त मिल्छ, तर अब नेपाली बोल्दाखेरि चाहिँ
अब हामीले त्यही आफ्नो भाषा, आफ्नो शब्द र सबैले पछ्याउँ। तपाईँले तार्दाखेरि कहिले कहिले घरमा डाइरेक्ट काटेर डाइरेक्ट तार्नुभन्दा पहिला हाफ उसिन्नुभयो भने त्यो हाफ पाक्छ।
र तेलमा हिट एक्स्ट्रा हुन्छ र जब तपाईँले डाइरेक्ट काँचो हाल्नुहुन्छ त्यसको इनरमा भएको जुसपन र त्यो सबै पानी सोसेर लिएर जान्छ। जब तपाईँले आधा पाकिसक्यो, बाहिरको पाकिसक्यो भने त्यसले के गर्छ भने बाहिर तातो तेलमा हाल्ने बित्तिकै त्यसले कभरेज गरिदिन्छ, भित्रको जुस चाहिँ जुसिजो रहन्छ।
ए
त्यो खाँदाखेरि एउटा सोफ्टनेस, क्रन्ची, बाहिरबाट क्रन्ची भए पनि भित्र एउटा फक्कको खानु झुरुम झुरुम हुन्छ।
झुरुम झुरुम।
उज्जवलजी एकचोटि चाखेर यसलाई
पहिला केबाट सुरु गरौँ?
अब
आलुबाटै गरौँ है।
तपाईँको आलु।
मेरो आलु। Love you.
खाना बोल्छ कार्यक्रममा उज्जु डार्लिङ सहित म बिदा हुन चाहन्छु। हस्त नमस्ते।